हरि ओम स्वस्ति नारायणं नरचैवं नमस्कृतं।
रेशमका बाहुलीबाट हामी प्रथम उहाँलाई खदा अर्पण गरेर स्वागत जनाउँछौँ। तो आज के इस प्रोग्राम में हमारे डीएसएफ डायरेक्टर मिस्टर रेशम जी आपको स्वागत करना चाहेंगे। Thank you for coming. तो आपको विक्रम फाउंडेशन की ओर से दीपावली की ढेर सारी शुभकामनाएं व्यक्त करना चाहेंगे। Mister Resham DHR Darjeeling, director DHR Darjeeling। र हामी उहाँकै बाहुलीबाट म्याम मीनाक्षी प्रधानलाई यो प्रमाणपत्र पनि दिनेछौँ र मीनाक्षी म्यामलाई धेरै धेरै धन्यवाद। विक्रम फाउन्डेसनको तर्फबाट तपाईँले हामीलाई सहयोग दिनुभयो, हामी सहयोग पर्यो भन्ने उद्देश्य लिएर चाहिँ आज विक्रम फाउन्डेसनका टिम मिलेर अनि हाम्रा एआरडी डिपार्टमेन्ट जीटीएसँग संलग्न रहेर एउटा गाई वितरण गर्ने कार्य उहाँहरूले सोच्नुभयो। र यसरी आज हामीलाई अघि विक्रम हाम्रो मनोज दाईले बताउनु भयो, जम्मा 22वटा गाई संलग्न भइसकेको छ। त्यो कुनै हामीलाई डिपार्टमेन्टले दिएको गाई होइन, तर आज पर्सनल व्यक्तित्वहरूले जो हाम्रा यहाँ डोनर्सहरू हुनुहुन्छ उहाँहरूले आफ्नो एउटा इन्ट्रेस्टमा, आफ्नो इच्छामा उहाँहरूले गाई दिनुभएको छ र हामी विक्रम फाउन्डेसनको तर्फबाट हाम्रा डोनर्सहरूप्रति हामी आभारी छौँ।
हेलो, हाम्रो विक्रम फाउन्डेसन साथै हामी गाई डोनर्सहरूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति नै दुई शब्दमा यही।
सुजित भाइहरू तल हामी सियोक तामाकोसी टुक्रेमा हामी त्यो रिलिफको कामहरू गर्नु जाँदाखेरि चाहिँ we thought कि अब यो रिलिफ त सबैजनाले नै ल्याउँछ है। त्यहाँदेखि बेलुका हामीले यहाँ असिम सरसँग कुरा गर्दाखेरि त यहाँनिर धेरै क्याटलहरूको पनि ड्यामेज भएको रहेछ, मरेको रहेछ है। अन्त हामी सियोक तपाईँको सियोक कमान पुग्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो ग्राउन्डमा एउटा गाईलाई क्या त्यहाँनिर स्याहारिरहेको रहेछ है, एउटा सानो सेड जस्तो बनाएको रहेछ, त्यो गाई बिमारी रहेछ, उहाँहरूले दबाईहरू पनि पठाइदिएको रहेछ। त्यति बेला चाहिँ हामीले रियलाइज गर्यो कि अब रिलिफ त सबै जग्गाबाट अरू अरू पनि आउँछ है। त्यहाँदेखि हामी त्यो सियोक कमानको रिलिफ क्याम्पमा जाँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ 3-4 फ्यामिली चाहिँ यस्तो रहेछ कि जो चाहिँ यो गाईमाथि नै उनीहरूको चाहिँ लाइभलीहुड डिपेन्ड गर्दो रहेछ क्या। They were selling milk र यो मिल्क प्रडक्ट्सहरू चाहिँ गाईबाटै गर्दो रहेछ। Then we decided कि होइन, हामीले चाहिँ अब यो गाईदान पनि सुरु गर्नुपर्ने रहेछ र यो लक्ष्मी पूजा पनि ठिकै आयो भन्दाखेरि चाहिँ then we reached out to our friends सर्कलहरू है, अनि डोनर्सहरूलाई साथीभाइहरूलाई फोनहरू गर्दा गर्दाखेरि चाहिँ हामीले विक्रमले बेलुका मलाई फोन गरेर दुईटा गाई चाहिँ दिनुपर्छ होला भन्ने चाहिँ कुरा भएको थियो क्या सर। दुईटा गाई चाहिँ दिनुपर्छ होला हामीले भनेर भन्दाखेरि त भन्यो भन्दाखेरि क्या एउटा भन्छ नि क्या, राम्रो कुरो गर्नु चाहिँ तिमीहरू अगाडि बढ, त्यो आफसे आफ भइहाल्छ भन्दाखेरि नै। And today we have so many donors with us and हामीले हिजो बेलुकासम्म हामीले गाईको स्टक हेर्दाखेरि हाम्रोमा 22वटा गाई आइसकेछ। र कहाँबाट आयो, कसरी आयो, के भयो त्यो हामीलाई थाहा पनि छैन क्या, हुन्छ नि। 22वटा गाई आएछ, कतिजनाले त्यो गाईको सेड पनि बनाइदिन्छु भन्दैछ है। अनि बेलुका हिजो राति चाहिँ हामीले चाहिँ we have to stop the donation क्या, हुन्छ नि, त्यो ड्राइभ चाहिँ स्टप गर्नु पर्यो क्या, किनभने सरको रिपोर्टमा, एआरडीको रिपोर्टमा 22वटा गाई चाहिँ मरेको रहेछ है। So we have as of now 22 cows है, जुन चाहिँ हामीले चाहिँ त्यो काउको आशा गाई भनेर हामीले एउटा यो प्रोजेक्टलाई, विक्रम फाउन्डेसनको प्रोजेक्टलाई नाम दिएको छौँ है। र अब सबैजना हुन त यो दिवालीमा फेस्टिभलमा बिजी हुन्छ है, सो अलिकति टाइम बेसी वेस्ट नगरिकन म यहाँ भाइ अनिल भाइलाई बोलाउँछु है। अनिल भाइलाई बोलाइकन यो प्लिज प्रोग्राम अगाडि लाने म उहाँलाई।
तिहारको हार्दिक मङ्गलमय शुभकामना। हामीलाई विदित भएको कुरो कि 4 अक्टोबरले जुन चाहिँ हाम्रो पहाडी क्षेत्रमा अति नै एउटा दुःखको घटनाहरू लिएर आएको थियो। हुन त दैवको लाठी सबैमाथि, भगवानको इसारा बिना त पत्ता पनि हल्लिँदैन भन्ने कुरा हामीले सुनेका छौँ। अनि आज हामीले एउटा के देख्यौँ भन्ने चाहिँ एउटा यहाँ अहिले मनोज दाईले बताउनु भयो तपाईँहरूलाई, उहाँले जुन चाहिँ सोच लिएर आज यो गाई वितरण गरिरहेको छ। अनि आज लक्ष्मी पूजाकै सो अवसरमा यो गाई वितरण गर्ने कार्य भइरहेको छ र हामी सबै मिलेर एकचोटि विक्रम फाउन्डेसनलाई जोरदार ताली बजाउँ भन्ने म तपाईँहरूलाई खदा अर्पण गरेर हामी कृतज्ञता प्रकट गर्न चाहन्छौँ। यहाँले यस आशा गाईमा हामीलाई ठुलो सहयोग दिनुभएको छ र हामी डाक्टर असीम राणालाई धेरै धेरै धन्यवाद स्वरूप यो खदा अर्पण गर्नेछौँ। यसरी हामी समक्ष हुनुहुन्छ हाम्रा livestock development officer doctor Lachhiring Bhutia, जो बिहान 4 बजी यही कामको लागि आज पेदोङबाट आउनुभएको छ। यहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँले यति राम्रो काम हामीलाई गरिदिनु भएको छ।
बिहान 4 बजी पेदोङबाट आउनु भएको है लाछिरिङ सर। अनि सरलाई हामी विशेष व्यक्तिगत तर्फबाट धन्यवाद दिन्छौँ। अनि हामी एआरडी डिपार्टमेन्टका एन्टायर टिमलाई पनि बधाई दिन्छौँ।
डक्टर असीम, because उहाँहरूको यो डिपार्टमेन्टभन्दा बाहिरको कुरा थियो र हामीले जब डिसाइड गर्यो द्याट हामीले जतिवटा गाई खसेको छ यो डिजास्टरमा, 24, 22 cows and 2 calves, so total 24 cows हामी डोनेट गर्ने भनेर जब हामीले निर्णय लग्यो, त्यसको बादमा हामीले डोनर खोज्यो र डोनर खोज्दा खोज्दा के भयो भन्दा गाई खोज्ने जिम्मेवारी चाहिँ कसले लिन्छ भन्दा चाहिँ मैले डक्टर असीमलाई उहाँहरूलाई जब रिक्वेस्ट गरेँ, they came out of their way र आज तपाईँहरूले देख्नु भएको छ, आज टुडे is a holiday र हाम्रो लाइफ स्टक अफिसर उहाँ बिहान 4 बजी पेदोङबाट आएर आजको प्रोग्राम र टुडे एउटा सिम्बोलिक डे हो, गाई तिहारको दिनमा हामीले यो प्रोग्राम सुरु गरेको। So I would like to thank everybody, specially to the donors, किनभने यो चाहिँ बिहान बिहान म बिहान कुद्दाखेरि त्यो दिन चाहिँ मैले वक गरेँ र वक जाँदा जाँदा मैले जब यो मनोज दाससँग डिस्कस गर्दा चाहिँ we had initially thought of 2 cows, तर मैले 3 राउन्ड गर्दा गर्दा round about 16 donors had actually come up र I would like to thank the donors, किनभने उहाँहरूले हामीले माग्नु अगाडि नै उहाँहरूले भने म दुईटा दिन्छु, म एउटा दिन्छु। कसैले एउटा परिवारबाट 4देखि 5वटा गाई पनि दिनुभएको छ र यो गाईहरूलाई आइडेन्टिफाई गर्ने काम एआरडी डिपार्टमेन्ट र आज हामी यहाँ सुकियामा सिम्बोलिक प्रकारले सुरु गरेको छौँ। सुकिया ब्लकमा 7वटा गाई उहाँहरूको रिपोर्टमा देखाएको छ र we will give 7 cows, तर यो गाईहरू पाउनु अलिक गाह्रो रहेछ, उहाँहरूले आइडेन्टिफाई गर्नु हुँदैछ। यसको बादमा हामी मिरिक ब्लकमा जान्छौँ र त्यसको बादमा बिजनबारी हामीले 24वटा गाई दिने यो आशा गाई प्रोजेक्ट राखेको छौँ र टोटल 24 काउज है। र सबैजनालाई डोनरहरूलाई मेरोबाट रिक्वेस्ट, गाईको नाम आशा राखिदिनुहोस्, किन आशा भनेको होप हो र यत्रो डिजास्टर भएको छ र डिजास्टरमा हामीले काहीँ न काहीँ र दार्जिलिङको स्पिरिट देखेर दार्जिलिङको मान्छेहरूले जसरी डोनर्सहरूले अगाडि आएको छ यसरी नै हेल्प गर्ने हामीले निर्णय लिएका छौँ। So this is a very good project र thank you so much. र आज गाई तिहारको दिनमा एउटा special project, it's a good way, it's a good start है। तिहारमा हामीले सानो सानो प्रकारले हेल्प गरिरहेछौँ र thank you so much.
हाम्रो है दार्जिलिङका विक्रम फाउन्डेसन अनि डोनरहरू सबै आइदिनु भएकोमा धेरै धेरै धन्यवाद जनाउन चाहन्छु एआरडीको तर्फबाट। र विशेष गरी यस्तो ल्यान्डस्लाइडहरू, यस्तो नेचुरल क्यालामिटी त हामीले धेरै नै भोगेरै आएको पहिलादेखि है। त्यो यो जुन चाहिँ स्टेप आज विक्रम फाउन्डेसनले लिएको छ नि, यो हामीले एउटा युनिक एउटा स्टेप एउटा यो हिस्ट्रीमा पछि लेखेर जाइन्छ है। र अब हामी त एउटा फेसिलिटेटर मात्रै हो एआरडी डिपार्टमेन्ट। जति पनि यो आइडियाजहरू, जे पनि यो गाई वितरण गर्नु भने उहाँहरू फिल्डमा गएर उहाँहरूले हेर्नु भएर र उहाँहरूको एउटा इच्छा जुन चाहिँ देखाउनु भयो उहाँहरूले प्रत्येक हाम्रो जति पनि क्याजुअलिटी भोगेका जति पनि हाम्रा कृषक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई एउटा गाई प्रदान गर्ने जुन चाहिँ उहाँहरूको आइडिया छ त्यो एकदमै सराहनीय आइडिया छ। एआरडी डिपार्टमेन्ट एउटा फेसिलिटेटर मात्रै हो। यसमा विक्रम भाइले मलाई फोन गरेर भन्नुभयो कि दाजु हामीले यो प्लान गरेको छौँ भन्दाखेरि मैले पनि अब त्यति बेला लु गरौँ न त भनेर जति पनि एआरडी तर्फबाट गर्नुपर्ने कामहरू जस्तै गाई खोज्नु, मेडिसिन वितरण, जुन चाहिँ हाम्रो डिस्ट्रिक्टको लिस्ट छ, जति पनि क्याजुअलिटीको लिस्टहरू छ त्यो सबै हामीले आदान प्रदान गऱ्यौँ र यो आज पोसिबल हुँदैछ है। र भविष्यमा पनि अब नेचुरल क्यालामिटी कहिले के हुन्छ कहिले के हुँदैन त्यो त हामी भन्न सक्दैनौँ है। र कुनै पनि टाइममा कुनै पनि बेलामा अझै फेरि नेक्स्ट कुनै पनि यस्तो क्यालामिटी आयो भने एआरडी डिपार्टमेन्ट विक्रम फाउन्डेसनले जुन चाहिँ जे पनि गर्छ है त्यसमा हामी आफ्नो सहायता दिन हामी तत्पर हुन्छौँ, हामी सधैँ रेडी नै हुन्छौँ है। र त्यति भन्दै आजको हाम्रो मेरो यो सानो वचन यहीँ शेष गर्दछु।
हुन त म त्यति बोल्नु आउँदैन मलाई हो। र सम्पूर्ण हाम्रो यहाँ आउनुभएका हाम्रो सदस्यहरू, हाम्रो ठुल्ठुलो अग्रजहरूलाई नमस्कार गर्न चाहन्छु। किनभने अब यस्तो स्थितिमा हामीलाई तपाईँहरूले सहयोग गर्नुभएकोमा आफ्ना हृदयबाट नै तपाईँहरूलाई धन्यवाद टक्राउन चाहन्छु।
गाई भेट गर्नुभएको छ हामीलाई। डाक्टर दावा यहाँलाई पनि हामी धेरै धेरै यहाँलाई हाम्रो विक्रम राईज्यूको हातबाट, यहाँको बाहुलीबाट हामी यो भेट गरिरहेको। यहाँहरूले 5वटा गाई दिनु
धेनुमती रावतीभ्यो नमः नमः। सच्चिदानन्द भगवान् विष्णु पद्यातीतवे तापत्रयं विनाशायं श्रीकृष्णाय वयं नमः। बालारग्रधिभूतानि बाला
यो प्रमाणपत्र दिनेछौँ।
न पूता।
यहाँहरूले हामीलाई टोटल 5वटा गाई दिनुभएको छ। हामी तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी अन्य सबै हाम्रो डोनर्सहरू पूजाको निम्ति अन्तिम दिने आग्रह गर्न चाहन्छु।
यहाँ बाजे बाजे हजुर, यहाँ बाजे आउनु।
श्री सुजित सुब्बा यहाँ पनि रङगङबाट हुनुहुन्छ र अहिले यहाँ अलिकति गाडीको असुविधाले गर्दा हामीले गाईलाई भित्र ल्याउन सक्यौँ र पछि हामी त्यो बाहिर बाटोमै गरेको गाई वितरण गर्नेछौँ। प्रमाणपत्र दिन्छौँ। मुनिन्द्र सरले हामीलाई एउटा गाई दिनुभएको छ।